नेपालको राजनीतिमा अहिले नयाँ तरङ्ग चलेको छ। के राजतन्त्र फर्कने सम्भावना साँच्चीकै बढ्दै गएको हो? पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा पोखराबाट काठमाडौँ फर्कने क्रममा देखिएको विशाल जनसागरले यो प्रश्नलाई झन बलियो बनाइदिएको छ। ज्ञानेन्द्र समर्थकहरू, राप्रपा र अन्य राजावादी धारहरू मिलेर सत्ता पुनर्स्थापनाको सपना देखिरहेका छन् र यो बहस दिन प्रतिदिन तातिँदैछ। प्रमुख दलका नेताहरूले राजतन्त्र फर्कन्न भनेर भाषण ठोके पनि यो अभिव्यक्तिहरूले उल्टै जनताको चासोलाई थप बढाइरहेका छन्। के यो जनलहर केवल असन्तोषको अभिव्यक्ति हो कि साँच्चै राजतन्त्र फर्काउने अभियानको प्रारम्भ? राजनीतिक वृत्तमा अहिले यही प्रश्न गुन्जिरहेको छ। यसको जवाब खोज्न राजनीतिक गणितमा सबैतिर चासो बढ्दै गएको छ। अन्य समय सत्ता चास्नेमै रमाउने नेताहरू अहिले राजतन्त्रको लहरले केही सशङ्कित छन्।
होस्ट अगाडि सारेर होइन, आफू अगाडि सार्नुहोस् न। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि, आउनुहोस्, चुनाव लड्नुहोस्, पार्टी खोल्नुहोस्, खोलेकै छ त्यसलाई आफ्नो भन्नुहोस्, मेरो पार्टी भन्नुहोस् न। अनि अलिकति टाउको निकाल्न निकाल्न जस्तो यसो यसो पनि गर्ने, अलिक अप्ठ्यारो पऱ्यो भने फुत्त फेरि पछाडि तानेर कछुवा तालले टाउको पनि लुकाउने।
यी चाहिँ यो संविधान राजा हुने लायकको मान्छे पनि होइन, संविधान राजा हुनु पनि सक्दैनन्। त्यसकारण चाहिँ अहिलेको जो चाहिँ राप्रपाले पछि पस्ताउँछ, राप्रपाले पस्ताउँछ। त्यसकारण चाहिँ राप्रपाले पार्टी सभा खोल्ने सभापति बनाएको हुन्छ पार्टीको, अनि फेरि दुःख पाउँछ बिचराहरूले, फेरि दुःख पाउँछ। त्यस कारण चाहिँ राजनीति गर्दैछ भने पार्टी खोलेर चाहिँ राजनीति गर्ने भइहाल्यो, त्यो पार्टीमा लाग्ने पनि दुःख पाउँछ बिचराहरूले, राप्रपाले पनि दुःख पाए हुन्छ अब। त्यस कारण चाहिँ यो राजा संविधान राजा बन्नेवाला होइनन्। यो बाई नेचर, बाई टेम्परामेन्ट कुनै पनि राजा संविधान बन्नेवाला छैन।
हिजो इतिहासमा हजारौं जनताका छोराछोरीहरूको बलिदानबाट प्राप्त भएको संघीय लोकतान्त्रिक गणतन्त्र 10-15 हजार मान्छे उफार्दैमा या अघि यहाँ भनिया जस्तो त्यो त सम्भव छैन, तर दुस्साहस चाहिँ भएकै छ। त्यो दुस्साहसलाई हामीले भनेका छौँ ईँटको जवाब पत्थरले दिन माओवादी केन्द्र तयार छ।
राजावादी गणतन्त्रवादी आम्ने सामने सडकमा देखिनेछ शक्ति प्रदर्शन। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको सन्देशले देशको राजनीतिक तापक्रम एकाएक बढाइदिएको छ। शाहको सन्देशले राजावादीहरूमा उत्साहको सञ्चार गरेको छ भने गणतन्त्रवादीहरूमा चासो थपिएको छ। अब दुवै पक्ष सडकमा उत्रने तयारीमा छन्। राजावादीहरू राजसंस्थाको पुनर्बहालीलाई एजेन्डा बनाएर आन्दोलनमा उत्रदा गणतन्त्र पक्षधरहरू पनि हात बाँधेर बस्ने पक्षमा छैनन्। संविधान र वर्तमान व्यवस्थाको रक्षाका लागि उनीहरूले प्रतिरोधको कदमको निर्णय गरिसकेका छन्। यस्तोमा सडकमा राजनीति पोखिने संकेत देखिएको छ।
गणतन्त्रको पक्षमा र प्रतिगामी र प्रतिगमनकारी हरकतको खिलाफमा, फाँसीवादी हरकतको खिलाफमा हजारौं जनताको काठमाडौँमा विरोध प्रदर्शन र विरोध सभाको आयोजना गर्ने निर्णय लिएको छ।
समाजवादी मोर्चाले सडक तताउने तयारी गरिरहेका बेला पछिल्ला दिनहरूमा कट्टर राजावादीका रूपमा परिचय बनाइरहेका विवादित पात्र मेडिकल व्यवसायी दुर्गा प्रसाईले पनि आन्दोलनको बिगुल फुकेका छन्। राष्ट्रवादी शक्तिहरूलाई एकजुट हुन आह्वान गर्दै उनले बैंक, सहकारी र लघुवित्त पीडितहरूदेखि बेरोजगार युवा, दलित, सीमान्तकृत समुदाय, भूमिहीन किसान, युद्ध पीडित, अपाङ्गता भएका व्यक्ति र शहीद परिवारलाई समेत आफ्नो आन्दोलनमा सामेल हुन आग्रह गरेका छन्। समाजवादी मोर्चाको प्रदर्शन र प्रसाईको राष्ट्रवादी प्रदर्शन एकै दिन जुझ्नेछ। अघिल्लो पटक पनि प्रसाईले एमालेको प्रदर्शनलाई चुनौती दिँदै आक्रामक शक्ति प्रदर्शन गरेका थिए। कंग्रेस, माओवादी, नेकपा हुँदै राजावादी बनेका प्रसाई राजनीतिक प्रतिस्पर्धामा ठूला दलहरूसँग टक्कर लिने रणनीतिमा छन्। चैत 15मा सडकमा को हाबी हुनेछ, यही प्रश्न अहिले चासोको केन्द्रमा छ। तर गणतन्त्रवादी र राजावादी बीचको सम्भावित मुठभेडको जोखिमलाई लिएर सुरक्षा निकायहरू सतर्क बनेका छन्। सरकारप्रतिको विश्वास दिनानुदिन घट्दै। जनताको सरकारप्रतिको विश्वास दिन प्रतिदिन घट्दै गइरहेको छ। नेताहरू सत्ता र स्वार्थको पछि कुदिरहँदा गरिबी, बेरोजगारी र सामाजिक असमानता झन गहिरिँदैछ। देशको राजनीतिक मैदानमा नारा र आश्वासनहरू मात्र गुन्जिरहँदा आम जनताको पीडा भने सुनवाई विहीन बनेको छ। शून्य सहनशीलताको नारा सरकारले पटक पटक दोहोऱ्याएको छ, तर यसको प्रभाव कागजमै सीमित देखिन्छ। भ्रष्टाचारको गहिरो जालो राजनीति, प्रशासन र निजी क्षेत्रमा फैलिएको छ। नेताहरूको संलग्नता र उनीहरूलाई मिल्ने उन्मुक्तिले सुधारको ढोका झन बन्द गरिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण निवारण ऐन र सूचनाको हक जस्ता कानुनी औजारहरू भए पनि तिनको प्रभावकारिता प्रश्न चिन्हमा परेको छ।
कार्यान्वयनमा हुने कमजोरी र निरन्तरको राजनीतिक दबावले यो संस्थालाई निष्प्रभावी बनाइरहेको छ। यसले नागरिकहरूलाई निराशा तुल्याएको छ। पुराना दलहरूप्रतिको मोहभङ्ग हुँदै जाँदा नयाँ विकल्पको खोजी तीव्र बन्दैछ।
राजतन्त्र मासेर चाहिँ अब गणतन्त्र ल्याउनु पर्यो भनेर ल्याए। गणतन्त्र ल्याएर चाहिँ कुनै काम केही गर्न सकेनन् यिनले। अब फेरि अहिले राजाकै चाहिँ आवश्यक पर्यो जनतालाई। यो राजा आउनैमा ठिक छ। म पनि एउटा पार्टीको मान्छे थिएँ पहिला, तर यो पार्टी गणतन्त्रको पार्टीभन्दा राजतन्त्रै राजा आएदेखि देश बच्छ भन्ने एउटा आशा लाग्यो।
यो त अहिलेको प्रजातन्त्रको लागि त विकास गर्नु पर्यो, जनताको सेवा सम्भार गर्नु पर्यो। त्यो नगर्ने सारा के छ भनेपछि भ्रष्टाचार गरेर मुद्दा लड्ने, यहाँ अदालत धाउने यो सरकारै आएको आवश्यकता छैन यसको लागि।
यो दलहरूको कुरा जम्मै भन्यौँ न, फ्रड फन्डा कुरा हो। कुनै दलहरूले अब राजा ज्ञानेन्द्रलाई चुनाव लड्न आउने भनेको छ, आउनुहोस् भनेको छ, तर किन राप्रपा काफी छ नि। यो तीन दलसँग चुनाव लड्न राप्रपाले सक्छ, अरू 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 नेपाली जनताले सक्छ, राजा किन आउने चुनाव लड्न? नचाहिँदा फन्डा कुराहरू गरिरहेका छन्। यिनीहरू हताशमा, यिनीहरूको पराकाष्ठा निम्ति रहेको छ, यिनीहरू हताशमा बोलिरहेको छन्।
अलोकप्रिय सरकार, असफलता र आक्रोश। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अहिले जनताको चर्को असन्तोषको घेरामा परेको छ। अर्थतन्त्र सुधार र भ्रष्टाचार उन्मूलनका आफ्ना ठूला बाचा पूरा गर्न असफल भएको आरोप उनीमाथि झन बलियो बन्दै गएको छ। सरकार विरुद्ध प्रदर्शन गर्ने नागरिकहरूलाई पक्राउ गर्नु, पत्रकारहरूको प्रेस प्रमाणपत्र खारेज गर्नु जस्ता घटनाले सरकारको आलोचना अझ चर्काएको छ। अब त जहाँ प्रधानमन्त्री ओली पुग्छन् त्यहाँ मुर्दाबादका नारा गुन्जिनु सामान्य जस्तै भइसकेको छ। यसलाई थप मलजल पूर्व विशिष्ट पदाधिकारीहरूका लागि राजकीय सुविधाको वर्षा गर्ने तयारीले पनि गरिरहेको छ। सरकारको कमजोरी र अस्थिर शासन व्यवस्थाले राजतन्त्र समर्थक समूहहरूलाई बल पुर्याइरहेको स्पष्ट देखिन्छ। पूर्व राजा ज्ञानेन्द्रको उपस्थितिमा भएका विशाल जनसभा र राजावादीहरूको शक्ति प्रदर्शनले राजनीतिक तरङ्ग पैदा गरेको छ। देशभर फैलिएको आक्रोश र सरकारप्रतिको अविश्वास सडकमै पोखिन थालेको छ। यस्तो अवस्थामा राजावादी र गणतन्त्रवादी शक्ति सन्तुलनमा निर्णायक बन्न सक्ने राजनीतिक विश्लेषकहरूको आंकलन छ। सरकारको असफलता मात्र होइन, राजनीतिक अस्थिरताले पनि राजावादी आन्दोलनलाई ऊर्जा दिइरहेको देखिन्छ।
15 गतेको जुन अब सत्ताका सत्तासीनहरूले जुन आन्दोलन गरिरहेछन् त्यसले उहाँहरूलाई क्षयीकरण हुने सम्भावना देख्छ। किनभने देखाउन त देखाउँछन् उहाँहरूलाई शक्ति प्रदर्शन, किनभने पार्टीका कार्यकर्ता मात्र यो देशको जनता होइन, जनता भने त घर घरमा बसिरहेका जनता हुन्। त्यो जनताको चाहिँ सिम्प्याथी अथवा त्यो चाहिँ एउटा सेन्टिमेन्ट्स चाहिँ नि राजावादीतिर जाने देखिन्छ। किन भन्दाखेरि सत्तामा सबै आफ्नो संरचना आफ्नै छ। जसरी पहिला जुन 62-63 को आन्दोलन अगाडि श्री 5 ज्ञानेन्द्र पूर्व राजासँग थियो भनेदेखि अहिले यिनीहरूसँग छ। यस्तो परिस्थितिमा उहाँहरूले चाहिँ एउटा नाटक मञ्चन गरिरहनु भएको छ। त्यो नाटक मञ्चनले चाहिँ नि समग्र जनताको अगाडि जुन लोकप्रियता छ त्यो लोकप्रियता घट्ने देख्छ।
चैत महिनामा भएका केही ठुल्ठुला आन्दोलनको रोचक संयोग। चैत महिनामा नेपालमा भएका केही ठुल्ठुला आन्दोलनको रोचक संयोगले राजनीतिक माहौललाई थप चर्काएको छ। एकै समयमा दुई विपरीत विचारधाराका आन्दोलनहरू सडकमा उत्रिएका छन्। एकातर्फ राजावादी शक्तिहरू र अर्कोतर्फ गणतन्त्रवादी पक्षधरहरूको प्रदर्शन। यी आन्दोलनहरूले राजनीतिक परिप्रेक्ष्यमा नयाँ तरङ्ग ल्याएको छ। 2035 सालको विद्यार्थी आन्दोलन। चैत महिनामा सुरु भएको यो आन्दोलनले निर्दलीय पञ्चायती व्यवस्थाबारे जनमत संग्रहको घोषणा गर्न बाध्य बनाएको थियो। 2046 सालको संयुक्त जनआन्दोलन। फागुनदेखि कंग्रेस र संयुक्त वाम मोर्चाले पञ्चायती व्यवस्था विरुद्ध प्रारम्भ गरेको आन्दोलन चैत महिनामा उत्कर्षमा पुगेको थियो। चैत 26 गते बहुदलीय व्यवस्था पुनर्स्थापना भएको थियो। 2062-63को जनआन्दोलन। 2062 साल चैत 24 गतेबाट प्रारम्भ भएको आन्दोलनले 240 वर्ष पुरानो राजतन्त्रलाई अन्त्य गर्ने दिशामा मुलुकलाई लगेको थियो। दलहरूले ज्ञानेन्द्र विरुद्ध व्यापक जनआन्दोलन सुरु गरे र 19 दिनमै राजतन्त्रलाई घुँडा टेकायो। संसद पुनर्स्थापना गर्दै ज्ञानेन्द्र सत्ता हस्तान्तरण गर्न बाध्य भए। वर्तमान अवस्था पोलिटिकल मे डे।
राजनीतिक दलहरू अहिले हारको मानसिकतामा छन्। राजावादीहरूले रणनीतिक खाका तयार गर्न नसक्दा पनि नेताहरू ढुक्क हुने अवस्था छैन। गणतन्त्रको 18 वर्षमा 14वटा सरकार परिवर्तन भए, तर जनताले परिवर्तनको वास्तविक अनुभूति भने गर्न सकेका छैनन्। त्यही आक्रोश ज्वाला बनेर सडकमा पोखिँदै गर्दा पनि नागरिकहरू रुष्ट छन्। चैत 15मा सडकमा को हाबी हुनेछ भन्ने प्रश्न एकातर्फ छ भने अर्कोतर्फ कस्तो राजनीतिक माहौल बन्छ भन्ने पनि चासोमा छ। तर यदि वर्तमान राजनीतिक दल र तिनीहरूको प्रविधिमा सुधार ल्याएनन् भने यो व्यवस्था विरोधी ठूलो आन्दोलनको आँधी आउन सक्ने पक्का छ। यस्तोमा बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना, अफगानिस्तानका राष्ट्रपति अशरफ घानी र श्रीलङ्काको राजापक्ष परिवारको जस्तो घटनाक्रम नेपालमा पनि घट्न सक्ने सम्भावना नकार्न सकिँदैन।